चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सागर लिम्बु, नेपाल कम्युनिष्ट पार्टी बहुमतका नेता हुनुहुन्छ, केन्द्रीय समितिमा सदस्य हुनुहुन्छ। आज हामी सागर लिम्बुसँग विशेष गरेर नेपालको कम्युनिष्ट आन्दोलन र नेपालका कम्युनिस्टहरूमा देखिएको विभाजन र एकताका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले यहीँबाट विषय उठाएँ होइन, नेपालका कम्युनिस्टहरू अर्थात् तपाईँहरू देश र जनताका मुक्तिका लागि भनेर लागेको भन्नुहुन्छ होइन। तपाईँकै इतिहास हेर्ने हो भने तपाईँ जनयुद्धको उभारबाट उठेको एउटा योद्धा पनि हुनुहुन्छ, तर तपाईँहरूले नै ल्याउने भनेको समाजवादी व्यवस्थाका जुन मूल नेतृत्वहरू हुनुहुन्छ उहाँहरूबीच, अर्थात् भन्न खोजेको कम्युनिस्ट पार्टीहरूबीच एकता होइन, बढी विभाजन हुन्छ। यो किन हुन्छ भनिदिनु त?
यो एकता र विभाजनको द्वन्द्वात्मक सम्बन्ध हुन्छ। दुखद कुरा के हो भने नेपाल कम्युनिस्ट आन्दोलनमा विभाजनहरू धेरै भएका छन्। कतिपय विभाजनहरू चाहिँ एकदमै नकारात्मक तरिकाले तपाईँको चाहिँ सिद्धान्तबाट च्युत भएपछि, दर्शनबाट, राजनीतिक आन्दोलनको दर्शनबाट च्युत भएपछि भएको देखिन्छ। तर कतिपय विभाजनहरू चाहिँ नयाँ तरिकाले क्रान्तिलाई सङ्गठित गर्ने तरिकाले पनि भएका चाहिँ छन्। त्यसकारणले एकता र विभाजनको द्वन्द्वात्मक सम्बन्धले हामीले ठिक तरिकाले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब पछिल्लो चरणको विभाजनहरूको सन्दर्भमा चाहिँ खास गरी प्रचण्ड कमरेड विभाजनपछि चाहिँ खास गरी के देखिन्छ भने कि नेपालको सर्वहारा वर्गको नेतृत्व गर्ने सन्दर्भमा प्रचण्ड कमरेडहरू, उहाँको नेतृत्वको एउटा टिम, ठुलो टिम चाहिँ प्रतिक्रान्तिको सारथी बन्नु पुगे।
अहिले
हो, उहाँहरू चाहिँ खास गरी जनयुद्ध पश्चात शान्ति प्रक्रियाको त्यो प्रक्रियामा हामी हुँदाखेरि उहाँहरू क्रान्तितिर होइन प्रतिक्रान्ति गर्नेतिर उद्धत देखिनुभयो र उहाँहरू पुरानै सत्ता, पुरानै राजनीतिक प्रणालीमा फर्किन थाल्नुभयो। जुन कुरा जनयुद्धको म्यान्डेट विपरीत थियो, जनताको आकाङ्क्षा र चाहना र सपना, शहीदको सपना विपरीत थियो। त्यसकारणले हामीले नयाँ पार्टी गठन गर्ने प्रक्रियामा चाहिँ जुट्यौँ। यो प्रक्रिया चाहिँ अहिलेसम्म पनि के भइरहेको छ भने निरन्तर प्रक्रियामा चाहिँ छ।
जस्तो नि तपाईँहरूकै पार्टी हेर्दा तपाईँहरूले प्रचण्डसँग भनौँ न, प्रचण्ड नेतृत्वको माओवादीबाट तपाईँहरू अलग बन्नुभयो होइन, वैद्यले नेतृत्व गर्नुभयो, त्यसपछि फेरि तपाईँहरू विप्लव नेतृत्वमा आउनुभयो, त्यसपछि फेरि विप्लवबाट तपाईँहरू धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत बन्नुभयो, त्यसपछि फेरि तपाईँहरू गएर वैद्य नेतृत्वसँगै मिल्नुभयो, पछिल्लो समय भर्खरै फेरि त्यहाँबाट पनि तपाईँहरू अलग्गिनुभयो।
हो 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 हो
यो भनौँ न कम्युनिस्टहरू त एउटा सत्य, एउटा विज्ञान, एउटा भौतिकवादी हुन्छन्, तर उनीहरू नै आफै अन्यलमा परेका त छैनन्। किन यत्रो दर्जनभन्दा बढी कम्युनिस्ट पार्टी, माओवादीलाई नै हेर्दा हिजोको माओवादी नै लगभग दर्जन कम्युनिस्ट पार्टीमा विभाजित देखिन्छ।
हो।
यो विचारको लडाइँ हो कि यो नेतृत्वका लागि जुङ्गाको लडाइँ हो? तपाईँलाई के लाग्छ भन्नु त?
यो चाहिँ मूलत विचारकै कुरा हो। हामीले लिएको राजनीतिक कार्यक्रम कार्यदिशाको सन्दर्भको विषय हो यो। हामीले चाहिँ अब कमरेड प्रचण्डसँग चाहिँ त्यसरी हामीले छुट्यौँ, अघि मैले भनिहालेँ।
भनेको उहाँ प्रतिक्रान्तितर्फ धकेलिनु भयो।
उहाँहरू पूर्ण रूपमा विचलित हुनुभयो, उहाँहरू चाहिँ क्रान्तिबाट स्खलित हुनुभयो, चाहिँ विचार सिद्धान्त राजनीति कम्युनिस्ट आन्दोलनको दर्शनबाट स्खलित हुनुभयो चाहिँ उहाँहरू। त्यसकारणले उहाँहरू दलाल पुँजीवादी तपाईँको चाहिँ डफामा उहाँहरूले आफूलाई रूपान्तरण गर्नुभयो चाहिँ। त्यसकारणले कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको निम्ति हामीले उहाँहरूबाट छुट्टिएर उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ एक प्रकारले आन्दोलनबाट निष्कासित गरेर हामीले नयाँ पार्टी, नयाँ आन्दोलन, नयाँ क्रान्तिको चाहिँ थालनी गरेको स्थिति थियो। कमरेड वैद्य हुनुहुन्छ, अहिले पाका नेता हुनुहुन्छ, हाम्रो दिग्गज नेता पनि हुनुहुन्छ कम्युनिस्ट आन्दोलनमा, उहाँलाई हामी त्यसरी बुझ्छौँ। तर उहाँबाट पनि चाहिँ के हो त भन्दाखेरि नेपालमा जनताले र अहिलेको समयले मागेको अनुसारको क्रान्तिको नेतृत्व गर्ने सन्दर्भमा उहाँको पनि कैयौँ अपुगहरू रहे। जस कारणले किन समाज त अगाडि बढ्छ, क्रान्ति भन्ने चाहिँ पछि फर्किने कुरा हुन्न, त्यो चाहिँ अगाडि बढ्ने कुरा हुन्छ। उहाँहरूको एक प्रकारको जडसुर्ती चिन्तन जो छ त्यसले क्रान्तिलाई अगाडि बढाउने सन्दर्भमा एक प्रकारको बाधक हुने त्यो प्रक्रिया देखा पर्यो। त्यस कारणले उहाँसँग पनि हामी रहने स्थिति, क्रान्तिकारीहरू रहने स्थिति भएन। भन्नुहोस् न, विप्लवको सन्दर्भ छ, कम्युनिस्ट विप्लवमा चाहिँ त्यो एक प्रकारको सैद्धान्तिक राजनीतिक दिवालीपन छ, त्यो उहाँमा त्यो देखिन्छ। एक प्रकारको मनोदशा होइन, उहाँलाई चाहिँ एउटा आकाङ्क्षा मनोदशा भनौँ, कमरेड विप्लवमा चाहिँ एक प्रकारको मनोदशा चाहिँ छ। त्यो मनोदशाले चाहिँ नेपालको क्रान्तिलाई अरू 8-9 वर्ष 10 वर्ष जति घुमाइदियो होइन। घुमाएर अहिले कहाँ पुर्याइरहेको छ भने कम्युनिस्ट आन्दोलनको सिद्धान्तको स्तरबाट त्यो एङ्गलबाट हेर्ने हो भने उहाँहरू धेरै टाढा पुग्नु भएको छ, चाहिँ धेरै स्खलित हुनुभएको छ, विचलित हुनुभएको छ। राजनीतिक रूपमा चाहिँ उहाँलाई फेरि पनि अहिलेको यो जो दलाल पुँजीवादी व्यवस्था भन्छौँ त्यहाँनिर पुर्यायो होइन, त्यो मनोदशा चाहिँ छ। उहाँबाट नेपाली जनताले र कम्युनिस्ट आन्दोलनले एउटा अपेक्षा चाहिँ राखेको थियो, तर उहाँको चाहिँ कैयौँ कुराहरू होइन एक प्रकारको चाहिँ गलत निष्कर्षमा उहाँ पुग्नुभयो। त्यस कारणले हामी त्यहाँबाट पनि चाहिँ नयाँ तरिकाले आन्दोलनलाई सङ्गठित गर्ने सन्दर्भमा हामीले सोचेर अगाडि बढेर तपाईँको चाहिँ नेकपा बहुमत बन्यो। र नेकपा बहुमतसँग चाहिँ अहिले अब हाम्रो आफ्नै कार्यक्रम कार्यदिशाहरू बनेर अगाडि बढिरहेको छ।
अब तपाईहरु चाहिँ के गर्नुहुन्छ भन्नु त, यो व्यवस्थाबाट नेपाली जनता र यो समग्र मुलुकको चाहिँ भनौँ न यो यसले एउटा समाजवादी व्यवस्थातिर यो जान सक्दैन यही व्यवस्थाको माध्यमबाट हैन। हिजो तपाईहरु जनयुद्ध गर्नुभयो, हतियार बोक्नुभयो, युद्ध लड्नुभयो, अब तपाईहरु चाहिँ के गर्नुहुन्छ? चुनावमा जानुहुन्छ कि फेरि हतियारै बोक्नुहुन्छ कि फेरि जनयुद्धै गर्नुहुन्छ कि फेरि एकता टुटफुट र यसैमा तपाईहरु अल्मलिनुहुन्छ? तपाईहरु चाहिँ के गर्नुहुन्छ?
अहिलेको व्यवस्था भनेको चाहिँ दलाल पुँजीवादी व्यवस्था हो। यसको राजनीतिक प्रणाली चाहिँ संसदीय राजनीतिक प्रणाली हो। जनयुद्धले लिएको उद्देश्य योसँग सम्बन्धित छैन। जनयुद्धले लिएको नीति भनेको, जनयुद्धले बाँडेको सपना भनेको नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने, नयाँ जनवादी व्यवस्था स्थापित गर्ने कुरा हो। तर त्यसो भएन, हाम्रो चाहिँ नेता साथीहरूको कारणले त्यसो हुन सकेन। त्यस कारणले अहिले चाहिँ अहिलेको समाजको आवश्यकता के हो, अहिलेको नयाँ पुस्ता जो नेपालमा जनयुद्धपछिको नयाँ पुस्ताहरूको विकास भएको छ तिनको आकाङ्क्षा के हो भन्दाखेरि चाहिँ अहिले के देखिन्छ भने राजनीतिमा कैयौँ अप्ठ्याराहरू, समस्याहरू, जटिलताहरू देखिन्छ। त्यो भनेको के हो भने प्रणालीको कुरा हो र प्रणालीले त्यतातिर यो अहिलेको चाहिँ समाजको नेतृत्व गर्ने, यो समाजमा रहेको राजनीतिक निकासको सन्दर्भमा चाहिँ ठिक तरिकाको दिशा बोध नगर्ने भएपछि कैयौँ विशृङ्खलाहरू देखिन्छन्। त्यसकारणले हामीले के भनेका छौँ यो मामलामा भने के अब चाहिँ देशलाई, यो हाम्रो समाजलाई र देशलाई नयाँ तरिकाले अगाडि बढाउनुपर्छ। पुरानो सोचहरू, पुरानो राजनीतिक प्रणालीहरू, पुरानो राजनीतिक चिन्तनहरूबाट अब चाहिँ सम्भव छैन यो निकास दिन। त्यसकारण हामीले वैज्ञानिक समाजवादी व्यवस्थातिर जानुपर्छ, समाजवादी व्यवस्थातिर जानुपर्छ। यो समाजवादी व्यवस्था चाहिँ अहिलेको यो राजनीतिक पार्टीहरूबाट त्यो सम्भव देखिँदैन, अहिले राजनीतिक पार्टी र तिनको नेताहरूबाट सम्भव देखिँदैन, किनभने उहाँहरू यहाँ रमाइरहनु भएको छ, उहाँहरूलाई यहाँ राम्रो छ भन्नुहोस् न एक प्रकारले। त्यसकारणले हामीले यसको नेतृत्व गर्ने हो। र अब यसको कस्तो प्रकारको हुन्छ त, कस्तो प्रकारको हुन्छ त यो राजनीतिक प्रणालीमा हामी जानुको निम्ति भनेको वैज्ञानिक समाजवादी स्थापना गर्नुको निम्ति भन्दाखेरि चाहिँ हामीले चाहिँ अब सङ्घर्षको, विभिन्न सङ्घर्षको चरणमा हामी विकास गर्छौँ।
त्यहाँ पुग्न चाहिँ के गर्ने भनेको मैले
जस्तो कि तपाईँको हामीले नयाँ जनवादको निम्ति हामीले दीर्घकालीन जनयुद्धको बाटोमा हामी गयौँ होइन, नेपाली जनता सहभागी भयो, त्यसमा हामी सबै लाग्यौँ, तपाईँ हामी सबैको योगदान छ। यो समाजवादी व्यवस्थाको निम्ति हामीले चाहिँ सङ्घर्ष, वर्ग सङ्घर्षमा पनि जानुपर्छ होइन।
भनेको मैले ठ्याक्कै तपाईसँग जान्न चाहेको कुरो, यो व्यवस्थालाई बदल्नका लागि तपाईहरू फेरि हतियार उठाउनुहुन्छ कि हुन्न?
हतियार त हामी अहिले हतियार उठाउँछौँ भनेर हामीले घोषणा गर्ने कुरा त होइन, हेर्नुहोस् होइन।
तर के हो भने आन्दोलनमा जनता सङ्गठित हुँदै गर्दाखेरि राज्य सत्ताको नीति कस्तो हुन्छ भने राज्य सत्ता त छ, अहिले सत्ता त छ, सत्तामा चाहिँ पार्टीहरू छन् फेरि, र तिनको नीति कस्तो हुन्छ, उनले चाहिँ तपाईँको जायज आन्दोलनलाई, जनताको आन्दोलनलाई दबाउने कोसिस गरिन्छ, हतियारबद्ध तरिकाले दबाउने कोसिस गरिन्छ भने त्यसको प्रतिरोध या प्रतिकार जनताले गर्छन्।
भनेको दमन भयो भने हामी प्रतिरोध गर्छौँ भन्ने कुरा।
दमन भयो भने जुन स्तरमा दमन हुन्छ, जुन तरिकाले दमन हुन्छ, त्यही तरिकाले त्यही स्तरमा त्यसको प्रतिरोध पनि हुन्छ। जस्तो मानौ कि सामान्य जनसङ्घर्षको सन्दर्भमा दमन हुन्छ, त्यसको त्यही तरिकाले प्रतिरोध हुन्छ। भोलि चाहिँ हतियारबद्ध तरिकाले दमन हुन्छ भने त्यसको प्रतिरोध पनि हतियारबद्ध तरिकाले हुन्छ भन्ने कुरामा चाहिँ हामी क्लियर छौँ।
तपाईँहरू चुनावलाई चाहिँ उपयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
चुनावको सन्दर्भमा अहिलेको संविधान हामी मान्दैनौँ, अहिलेको संविधानसँग सम्बन्धित कुनै पनि कुरा मान्दैनौँ भनेपछि
भनेको त तपाईँ यो संविधान मान्नुहुन्न भने त तपाईँको जनसत्ता छुट्टै हुनु पर्यो होला नि त।
हो, त्यो कुरा सही कुरा हो। हामी चाहिँ जनसत्ता चाहिँ हामी बनाउँछौँ, जनसत्ता बनाउनुपर्छ। जनतामा जनताको समस्याहरूलाई समाधान गर्ने खालको जनसत्ता हामी निर्माण गर्छौँ, जनसत्ता बन्छ। र अब आन्दोलनको सन्दर्भमा हामीले चाहिँ के भनेका छौँ भने जनसङ्घर्ष, जनप्रतिरोध हुँदै जान्छ। त्यो जनताले गर्ने कुरा हो, त्यो हाम्रो पार्टीले आह्वान गर्ने, तर जनताले सङ्गठित भएर आफ्नो मागहरूको सन्दर्भमा, किन विभिन्न समस्याहरू त छन् नेपालमा। अहिले तपाईँको सबैभन्दा धेरै समस्या त मिटर ब्याजको समस्या छ, लघुवित्तहरूको वित्तीय शोषणको समस्या छ, तपाईँको सहकारीहरूको चाहिँ शोषणको समस्या छ, होइन? त्यसको विरुद्ध त जनता त सङ्गठित भएका छन्। त्यसलाई हामीले के भनेका छौँ भने अब हाम्रो पार्टीले नेतृत्व गर्छ, तिनको सङ्घर्षको नेतृत्व हाम्रो पार्टीले गर्छ, आह्वान गर्छ र सङ्घर्ष अगाडि बढ्छ। र कुन स्तरमा सङ्घर्ष अगाडि बढ्ने त्यो चाहिँ अब हामीले निर्णय गर्ने प्रक्रियामा चाहिँ छौँ।
अब नि जस्तो यहाँ एउटा कुरा के रह्यो भने तपाईँहरूको पार्टीले यो संविधान मान्दैन होइन, तपाईँहरू मान्नुहुन्न। संविधान नमानिसकेपछि के भयो त भन्दा तपाईँहरूले आफ्ना प्रक्रिया अगाडि बढाउँदा तपाईँसँग आफ्नो जनसत्ता हुने भयो, तपाईँसँग आफ्नो जनसरकार आफै बनाउने हुनुभयो। यसका लागि त तपाईँले संविधान मान्दिनँ, म आफ्नै जनसरकार बनाउँछु, जनसत्ता बनाउँछु, हामी त्यही निर्माण गर्छौँ भन्दा त राज्य त तपाईँलाई दमन गर्न त लाग्छ नि त।
हो, त्यही मैले भन्दै थिएँ, हामीले यो संविधान मान्दैनौँ किनभने यो संविधानले जनताको अधिकारलाई ग्यारेन्टी गरेको छैन। थप तपाईँको उत्पीडनकारी तपाईँको चाहिँ व्यवस्था होइन, यसले संस्थागत गरेको छ यो संविधानले। यो संविधान चाहिँ त वर्गीय हिसाबले एकदमै चाहिँ तल्लो वर्गका मान्छेहरूलाई अधिकार दिलाएको छैन। तपाईँको क्षेत्रीय हिसाबले क्षेत्रीय समस्यामा परेका मानिसहरूलाई अधिकार दिएको छैन। जाति र समुदायगत हिसाबले पनि त्यो सम्भव चाहिँ छैन, त्यो त्यहाँबाट सम्भव छैन। उत्पीडनकारी संविधान हो यो। उत्पीडनकारी संविधान भएको कारणले यो संविधान हामी मान्दैनौँ। यो संविधान नमानेपछि हामी नयाँ संविधानको कुरा आउँछ। नयाँ संविधानको पुनर्लेखनको विषय होइन यो, संविधान सभा गठनको विषय हो यो। अब त्यसो हुँदाखेरि अहिले त्यो अब यी साथीहरूलाई त्यो चाहिँ राम्रो लाग्दैन, अहिलेको राजनीतिमा भएका साथीहरूलाई राम्रो लाग्दैन। त्यस कारणले सङ्घर्ष त जरुर हुन्छ र हामी सङ्घर्षमा जाने कुरा हो। सङ्घर्षलाई कसरी लैजाने भन्ने कुरामा अझ व्यवस्थित हामीले चाहिँ लेख्न बाँकी छ। त्यो भनेको अहिले हामी पौष 11 गतेबाट चाहिँ महाधिवेशनको प्रक्रियामा छौँ। महाधिवेशन चल्ने कुरा छ अहिले हाम्रो पार्टीको। र महाधिवेशनमा के छ भन्नुहुन्छ भने आजसम्मका महाधिवेशनहरूको उपलब्धिहरू के के हुन् त राजनीतिमा, जस्तो कि हामी अब 9 महाधिवेशन गर्दैछौँ।
भनेको तपाईँ त्यही माओवादी धारलाई नै निरन्तरता दिँदै जाँदै हुनुहुन्छ।
हो, माओवादी जनयुद्धको म्यान्डेटलाई पकड्ने हो हामीले। माओवादी जनयुद्धले लिएका नीति, कार्यक्रम, योजना र त्यसको उद्देश्य हासिल गर्ने कुरा हो। अब माओवादी जनयुद्धले नयाँ जनवादको कुरा गरेको थियो, समाज अब नयाँ ठाउँमा पुगेको छ होइन, आजको विश्व समाज पनि नयाँ ठाउँमा छ, नेपाली समाज पनि नयाँ ठाउँमा छ। त्यसकारणले अब हामीले वैज्ञानिक समाजवादी क्रान्ति भनेका छौँ। त्यसलाई हामीले संश्लेषण गर्नको निम्ति महाधिवेशनमा जाँदैछौँ। कस्तो प्रकारको हाम्रो राजनीतिक कार्यक्रम हुन्छ, हाम्रो संविधानको बारेमा हाम्रो कस्तो धारणा रहन्छ र हाम्रो चाहिँ सङ्घर्ष कसरी अगाडि बढ्छ भन्ने कुरा स्टेप बाई स्टेप सङ्घर्ष कसरी अगाडि बढाउँछौँ हामी, जनतालाई लिएर भन्ने कुरा चाहिँ महाधिवेशनमा गएर अलि बढी संश्लेषण गर्दैछौँ।
अब नि मैले तपाईँलाई व्यक्तिगत जस्तो यो प्रश्न हुन सक्ला होइन, तर मैले तपाईँसँगै सम्बन्धित जस्तो तपाईँ माओवादी जनयुद्धमा तपाईँ होमिँदा सायदै तपाईँ एउटा किशोर अवस्थामा हुनुहुन्थ्यो, तपाईँसँग त्यही खालका सपनाहरू थिए होइन, एउटा ग्रामीण क्षेत्रको एउटा युवा चाहिँ यसले यो पार्टीले केही गर्छ, यो युद्धले केही गर्छ भन्नुभयो।
हो, बिल्कुल।
तपाईँ आजका मितिमा पनि त्यही आफ्नो न्यायपूर्ण समाज निर्माण गर्नुपर्छ भनेर लागिराख्नु भइरहेछ। त्यो युद्धबाट उठेको मान्छे आज केही पाइयो भन्दा पनि संविधानै चाहिँ उत्पीडनकारी हो भन्दै हुनुहुन्छ भने जनयुद्धका उपलब्धि चाहिँ तपाईँले के के देख्नुभयो भन्नु त? जसले आफ्नो एउटा किशोर जीवनै त्यसमा समर्पित गरेर आयो मुक्ति या मृत्यु भनेर, तपाईँ आजका मितिमा पनि यो देशमा नेपाली जनताले मुक्ति पाएका छैनन् भन्दै हुनुहुन्छ। अब भनिदिनु जनयुद्धका उपलब्धि चाहिँ के के हुन् त? किनभने माओवादी साथीहरू भन्नुहुन्छ धेरै उपलब्धि हामीले प्राप्त गरेका छौँ भनेर।
व्यक्तिगत रूपमा म जुन दिनदेखि यो आन्दोलनमा कमिटेड भएँ या प्रतिबद्ध भएर लागेँ, त्यो प्रतिबद्धतामा म आजको दिनसम्म पनि क्लियर छु। दोस्रो कुरा, माओवादी जनयुद्धको उपलब्धिहरूको सन्दर्भको कुरा छ। माओवादी जनयुद्धको उपलब्धि भनेको चाहिँ अब उपलब्धिविहीन भयो भन्न चाहिँ मिल्दैन, केही उपलब्धिहरू हासिल भएका चाहिँ छन्। जस्तो कि नेपालमा सामन्तवाद छैन आजको दिनमा त्यसको सामान्य अवशेष बाहेक नेपालमा सामन्तवादी प्रणाली छैन। त्यसको अन्त्य जनयुद्धले गरेको हो। आज राजतन्त्र छैन नेपालमा, त्यसको अन्त्य पनि जनयुद्धले नै गरेको हो। केही त्यस्ता नयाँ नयाँ प्रकारका राजनीतिक चिन्तनहरूको विकास भएको छ हैन। मान्छेहरूले कतै न कतै आफ्नो विचार राख्ने पार्टीहरू बनाउने र चाहिँ नयाँ तरिकाले सोच्न सक्ने वातावरण चाहिँ जनयुद्धको कारणले बनेको हो। तर अब यसलाई हामीले के बुझ्छौँ भने
होइन, यहाँ कतिपय ठाउँमा के भन्छ भने तपाईँले आफ्ना कुरा राख्न पाउनु भएछ, विचारको स्वतन्त्रता छ, अभिव्यक्ति स्वतन्त्रता छ, यो सबै लोकतन्त्रले चाहिँ दिएका चाहिँ हाम्रा अधिकारका कुराहरू हुन्, यो धेरै भएको छ त भनेर भन्ने पनि गरिन्छ। तर एउटा कुरा के भनेदेखि तपाईँले देखेको नेपाली समाज आज भोको भोकै छ नि, नाङ्गो नाङ्गै छ नि, उत्पीडित उत्पीडितै छ नि, त्यही भएर त तपाईँ लाग्नु भइरहेछ त फेरि अर्को एउटा चाहिँ नि सङ्घर्षका लागि भनेर होइन। मैले भन्न खोजेको चाहिँ जुन नेपाली जनताको जुन मुक्तिका निम्ति भनेर तपाईँ समर्पित भएर जुन एउटा सपना थियो नि, त्यो सपना चाहिँ तपाईँको छताछुल्ल भयो कि त्यो सपना काहीँ काहीँ पुरा पनि भयो भनेर मैले भन्न खोजेको।
जनताको सपना, जनयुद्धको सपना पुरा भएको छैन। यहाँ बोल्न पाए, लेख्न पाए, हिँड्न पाए यो उपलब्धि भनेर त्यहीँ रमाउँछन् भने ती साथीहरू रमाउन दिनुपर्छ, त्यो यथास्थिति बात हो। त्यो जनयुद्धको सपना भनेको समाजवाद र साम्यवाद हो। त्यसो हुँदाखेरि हामी कहाँ छौँ त भने त हामी त दलाल पुँजीवादमा चाहिँ छौँ हैन। भनेको पुँजीवाद हो। पुँजीवाद भनेको वर्गीय उत्पीडनकारी हुन्छ, वर्गीय रूपमा। बोल्न पाए, लेख्न पाए भनेर साथीहरू भनिरहनु भएको छ। हाम्रो साथीले भन्छन्, माओवादी साथीले भन्ने कुरा हो त्यो। त्यो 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 मुख्य कुरा थिएन क्या, त्यो चाहिँ सामान्य कुरा हो त्यो चाहिँ हैन। पुँजीवादमा त्यो हुन्छ चाहिँ। मुख्य कुरा चाहिँ वैज्ञानिक समाजवादी व्यवस्थाको कुरा हो, जहाँ तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारी, घाँस बाँस, कपास ग्यारेन्टी हुन्छ। त्यो हो मुख्य कुरा। त्यसकारणले उहाँले भनेको कुरा चाहिँ मिल्दैन। पोलिटिकल्ली हामीले चाहिँ त्यसलाई खारेज गर्नुपर्छ। जनयुद्धको उपलब्धिहरूको सन्दर्भमा मैले अघि भनिहालेँ। अब के भयो भन्नुहुन्छ भने जनयुद्धपछि नेपालमा संस्थागत रूपमा अहिलेको संविधानले संस्थागत गरेको कुरा के हो? प्रणालीको कुरा संसदीय प्रणाली हो र दलाल पुँजीवाद हो। दलाल पुँजीवाद हाम्रो चाहिँ उद्देश्य होइन। दलाल पुँजीवादलाई खारेज गर्ने, दलाल पुँजीवादलाई जराइबाट उखालेर फाल्ने र त्यसमा हाम्रो वैज्ञानिक समाजवादी व्यवस्था स्थापित गर्ने अबको क्रान्तिको, राजनीतिक आन्दोलनको मूल लक्ष्य चाहिँ यो हुन्छ। त्यसकारण यसमा सबै साथीहरू सङ्गठित हुनुपर्छ। माओवादी आन्दोलनमा लागेका सबै साथीहरू सङ्गठित हुनुपर्छ होइन। तपाईँको चाहिँ एमालेका र अरू थुप्रै तपाईँको कम्युनिस्ट नाममा, कम्युनिस्ट सङ्गठनको नाममा थुप्रै साथीहरू विभिन्न तपाईँको चाहिँ झुन्डहरू बनाएर बसेका चाहिँ छन् हाम्रो साथीहरू। ती सबै साथीहरूलाई यो आन्दोलनमा चाहिँ सङ्गठित हुनुपर्छ र सङ्गठित भएपछि के हुन्छ भन्नुहुन्छ भने हाम्रो शक्ति बन्छ, एउटा एक प्रकारको तागत बन्छ र त्यो तागतको बलमा हामीले चाहिँ समाजवादी क्रान्ति गर्न सक्छौँ। र समाजवादी क्रान्ति गरेपछि अहिलेको जो व्यथितिहरू छन्, अहिलेको जो समस्या छन् राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक र सांस्कृतिक रूपमा जो समस्याहरू छन्, अहिले धार्मिक समस्याहरू पनि पैदा हुन थालेको छ अहिले नेपालमा, यो नयाँ कुरा हो होइन। त्यस कारण यो कुराहरूको समस्याहरूलाई समाधान गर्ने कुरा चाहिँ वैज्ञानिक समाजवादी व्यवस्थाबाट मात्रै सम्भव हुन्छ। त्यसै यसमा सबै साथीहरू सङ्गठित हुनुपर्छ र तिनलाई हामीले आह्वान गरेका छौँ।
अब नि जस्तो अन्त्यमा मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, तपाईँहरू यो यथास्थितिले केही पनि देश र जनताका लागि केही पनि गर्दैन, यो दलाल संसदीय व्यवस्था हो, यसबाट केही पनि हुँदैन भन्नुहुन्छ।
सम्भव छैन।
तपाईँले भने जस्तै दर्जनको सङ्ख्यामा कम्युनिस्ट पार्टीहरू छन्। कतिपय कम्युनिस्ट पार्टीहरू के भन्छन् भने होइन, यसलाई अब आर्थिक क्रान्तितिर समाजलाई चाहिँ अब बदल्नेतिर लाग्नुपर्छ, ठिक छ भन्ने पनि एउटा तर्क छ। एकता चाहिँ अब सम्भावना कतिको देख्नुहुन्छ भन्नु त, किनभने कोही यसैमा रमाइरहेका छन्, कोही चाहिँ अलि मिलेन भन्छन्, कोही चाहिँ यो मिल्दै मिलेको छैन भन्छन् भने कम्युनिस्ट पार्टीहरू बीच एकताका पनि कुरा हुन्छन्, धेरै एकताका पनि चर्चा चल्छन्।
हो।
यो एकता चाहिँ सम्भावना चाहिँ तपाईँ कस्तो खालको देख्नुहुन्छ कि ध्रुवीकरणको एकता देखिनु पर्यो, क्रान्तिकारी ध्रुवीकरणको होइन भनेदेखि त सबैले एकताको मात्रै गीत गाएर मात्रै एकता त हुँदैन होला नि त।
एकता चाहिँ अब हामीले राजनीतिक आन्दोलनको खाका कोर्दाखेरि या कार्यक्रम बनाउँदाखेरि अहिलेको समाजको प्रतिनिधित्व गर्ने खालको कार्यक्रम बनाउनु पर्यो होइन। जसरी जनयुद्धको तपाईँको चाहिँ हामीले एउटा प्रक्रिया बढाउँदै गर्दाखेरि जनयुद्ध तपाईँको त्यतिखेरको नेपाली समाजले मागेको तपाईँको राजनीतिक कार्यक्रम थियो होइन। त्यस कारणले तमाम मान्छेहरू सङ्गठित हुन पुगे, त्यहाँ एमालेका साथीहरू पनि सङ्गठित हुन पुगे, थुप्रै जनताले पनि साथ दिनुभयो। त्यस्तै प्रकारको अबको वैज्ञानिक समाजवादी क्रान्तिको कार्यक्रम चाहिँ वस्तुवादी र वैज्ञानिक हुनुपर्छ। यदि हामीले त्यस्तो गर्न सक्यौँ भने अहिले माओवादी आन्दोलनमा माओवादीका साथीहरू, एमालेका साथीहरू, अरू थुप्रै मान्छेहरू चाहिँ हामीसँग जोडिन पुग्छन्, त्यो सम्भव छ। तर अब त्यो एकता के को निम्ति, पद र प्रतिष्ठाको निम्ति र पैसाको निम्ति एकता चाहिँ हाम्रो तर्फबाट असम्भव हुन्छ। हामी त्यतातिर जाँदैनौँ। तपाईँको चाहिँ एकता गरेर संसदमा दुईवटा अरू संसद जित्नु छैन हामीलाई होइन, दुई चारजना मन्त्री हुनु छैन हामीलाई। त्यो हाम्रो राजनीतिक केन्द्र त्यता होइन। हाम्रो चाहिँ जनताको निम्ति गरिने सङ्घर्षमा, राजनीतिक आन्दोलनमा सङ्गठित हुनुको निम्ति तमाम मान्छेहरूलाई हामी एकतामा ल्याउँछौँ। एकताको प्रक्रिया हाम्रो बढिरहेको छ, हामी एकतामा ल्याउँछौँ। तर एकता के को निम्ति हुन्छ भने वैज्ञानिक समाजवादी क्रान्तिको निम्ति, त्यता लैजानुको निम्ति चाहिँ हाम्रो एकताको प्रक्रिया हुन्छ। र यसमा जो जो साथीहरू सहभागी हुन चाहनुहुन्छ सबैले हामी एकीकृत गरेर लाने विचार छ हाम्रो चाहिँ।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।